कृपया यो बीचमा मलाई कसैले पनि कल नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है। तपाईँहरूको कलको कारणले गर्दाखेरि मलाई एकदमै डिस्टर्ब भइरहेछ। कस्तो रोटेट मात्रै भइरहेको छ, के भएको होला? कमेन्ट will appear भनेन फेरि।
रवि लामिछाने, रवि लामिछाने, रवि कसको, रवि कसको, रवि कसको, रवि कसको? गुन्डागर्दी, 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 गुन्डागर्दी। रवि भाइ, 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 गुन्डागर्दी। हाम्रो देश रवि कसको, रवि कसको, रवि कसको, रवि कसको,
बाबु अहिले अब खिच्नु पर्दैन, ए पठाइदियो।
रवि कसको, रवि भाइ, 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 रवि भाइ। हाम्रो रवि हाम्रो देश, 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 हाम्रो रवि हाम्रो देश। गुन्डागर्दी,
यो यसलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला कृपया। अब एकैछिनमा रवि दाईलाई बाहिर निकाल्ने भनेर जानकारी आएको छ। यद्यपि यहाँ समर्थकहरूको एकदमै ठुलो भिड छ यही बिचमा।
गुन्डागर्दी। रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ। छोडिदिनुहुन्छ भने छोडिनु, नत्र भने अब हामी चक्का जामतिर। हाम्रो रवि हाम्रो देश।
रवि दाईको मायाले। आमा हजुर किन आउनु भएको?
हाम्रो भाइलाई भेट्नै पाउनुपर्छ, हामीले भन्नुपर्छ सबैले। हाम्रो भाइलाई भेट्नै पाउनुपर्छ, हाम्रो भाइलाई भेट्नै पाउनुपर्छ। त्यसो भित्र भित्र ल्याउन पाइन्न।
कति वर्ष हुनुभयो आमा हजुर?
हजुर, म 70 वर्ष भएँ।
70 वर्षीय आमा हुनुहुन्छ।
त्यस्तो ज्ञानी दुनियाँको उपकार गर्ने मान्छेलाई ल्याएर थुन्न पाइन्छ? आफूले अर्कालाई धुनाएर मार्ने, अनि त्यो त्यस्तो सज्जन मान्छेलाई ल्याएर थुन्न पाइन्छ?
शरीरभरि निर्धन घाउै घाउ किन भयो त्यो?
किन भयो?
शरीरभरि घाउै घाउ किन?
किन?
किन देखाइयो त्यो?
दोष दिने आफूले मार्ने।
हिजो उनीहरू सार्वजनिक गर्ने।
मिडियाहरू आइसक्नु भएको छ होइन। हामीलाई जानकारी भएअनुसार नेपालभरिका मिडिया छन्, चितवनका कुनै पनि मिडिया छोडिएका छैनन्। रवि दाईको समर्थकहरू पनि त्यत्तिकै मात्रामा हुनुहुन्छ यहाँ निष्पक्ष छानबिनको लागि भनेर माग भएका छन्। यद्यपि यहाँ नाराबाजी पनि भइरहेको छ। प्रहरी एकदमै अलर्ट देखिन्छ। प्रहरीको एकदम उच्च सतर्कता देखिएको छ यति बेला। यति बेला हामी जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि, ठ्याक्कै अगाडिपट्टि समर्थकहरूको भिडको बिचबाट हामीले तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। यो बिचमा कसैले पनि कृपया कल नगरिदिनु होला, किनभने यो लाइभमा डिस्टर्ब आइरहेको छ होइन, पानी परिरहेको छ। यद्यपि समर्थकहरूको भिड त्यत्तिकै मात्रामा देखिन्छ। धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला प्राय मिडियाका साथीहरूले। यो भिड अगाडि चक्काजामको लागि भनेर उहाँहरूले भनिराख्नु भएको थियो। त्यही बिचमा चाहिँ अगाडि बढ्ने क्रम छ। समर्थकहरू रवि दाई, रवि लामिछानेको यो जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि नाराबाजी भइरहेको अवस्था छ। यहाँबाट र तपाईँहरूले जहाँबाट हेरिराख्नु भएको छ
रवि, हाम्रो देश।
यो देखिराख्नु भएको
रवि कस्तो, रवि कस्तो, रवि
यो भिड अब मेन रोडतर्फ लागिरहेको भिड हो, तपाईँहरूले देखिराख्नु भएको छ।
रवि भाइ, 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 गुन्डागर्दी, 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 हाम्रो रवि हाम्रो देश।
यहाँ रवि दाईको समर्थकहरू अगाडि बढ्ने क्रम जारी छ। तपाईँले देखिराख्नु भएको छ रवि दाईका समर्थकहरू हुन् र यो समर्थकको टिम चाहिँ एकदमै अब मेन रोडतर्फ आइरहेको छ। यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी आज दिनभरि जसो नै हामी जिल्ला प्रहरी कार्यालयको तर्फबाट रवि दाईलाई आजै जिल्ला अदालतमा लाने तयारीमा छ। समर्थकहरू एकदमै चर्को आलोचना र नाराबाजी गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। नमस्ते बाबु। अब सायद हामी यतापट्टिबाट लाइभ गरिरहेका छौँ, यद्यपि उतापट्टिबाट रवि दाईलाई जिल्ला अदालतमा लाने तयारीमा छ र तयारी लगभग तयारी अवस्थामा जिल्ला प्रहरी कार्यालय रहिरहेको छ। उच्च सतर्कता अपनाइरहेको देखिन्छ। यति बेला चाहिँ हामी यो यतापट्टिबाट यो मेन रोड हो, मेन रोडमा हामी जाँदैछौँ र ओ हेलो हैट हैट यसलाई पनि भनिदिए। कति झ्याउ भिडियो गर्न फोन गर्दैन होइन बिचमा।
छौँ। ठिक छ। हजुर, नाइ, छोडेको छैन। देख्नुहुन्छ होइन, युवाहरूको टिम छ, युवाहरू एकदम आक्रोशित अवस्था देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्था कस्तो छ भनेर होइन, चर्किरहेको अवस्था छ। यत्तिकै मात्रामा पनि यहाँ युवाहरूको ज्यादा जमात देख्न सकिन्छ। युवाहरू एकदम आक्रोशित अवस्थामा छन् र भनिरहेका छन् रवि दाई निर्दोष छन्, रविलाई छोड्नका लागि भनेर आह्वान गरिएको छ नारामा चाहिँ। यद्यपि हामी मिडियाको तर्फबाट पनि निष्पक्ष छानबिनको लागि हामीले माग गरिरहेको अवस्था छ। यो नारायणगढको यो ठ्याक्कै 24 कोटीमा हामी पुगिसकेका छौँ। 24 कोटीको यो ठाउँ भनेको एकदम सेन्टर ठाउँ हो। यो चारतिर एकपट्टि काठमाडौँ जान मिल्छ, अर्कोपट्टि वीरगन्जतिर जाने साइड छ। र यो टिमले अब यो अवस्था तपाईँ हेर्नुहोस्, यो आक्रोशित भिडहरू, थाम्न नसक्ने भिडहरूको बिचमा छ र हाई अलर्ट रहिरहेको छ। प्रहरीहरू आफ्नो ठाउँबाट एकदम अलर्ट गरिरहेका छन् र पुलिस प्रशासनलाई पनि यति बेला साँच्चै हम्मे हम्मे परिरहेको छ। युवाहरूको आक्रोश देख्न सक्नुहुन्छ। स्कुलको ड्रेसमा एकजना भाइ लगायतका स्कुलबाट पनि आइरहेका बच्चाहरू, भाइहरू पनि छन्। महिला दिदीबहिनी कसैले पनि घाम पानी भनिरहेको अवस्था छैन। यो ठ्याक्कै होइन, यति बेला साँच्चै नै राजमार्ग नै यो बाटो नै पुरै ब्लक हुने अवस्था छ। तपाईँले हेर्न सक्नुहुन्छ होइन, जताततै अब ब्लक भइसकेको छ बाटोहरू, तर पनि यद्यपि प्रहरीले आफ्नो ठाउँबाट बाटो खुलाउने प्रयास चाहिँ गरिरहेको छ। उच्च सतर्कता छ, प्रहरीले एकदमै उच्च सतर्कता अपनाइरहेको देख्न सकिन्छ। हामी फेरि पनि त्यही भिड, यही रवि दाईको समर्थकहरूको बिचमा हामी पुग्दैछौँ। यद्यपि तपाईँहरू सबैजनालाई जे तपाईँले सोध्न चाहनुहुन्छ तपाईँले यहीँबाट म्यासेज पनि गर्नुहोला, तपाईँहरूले कल नगरिदिनु होला। हामीले कल डिस्कनेक्ट हुँदै गर्दाको अवस्थामा फेरि कनेक्ट गर्दै गर्दाको अवस्थामा फेरि प्रब्लम हुनसक्छ नि त। त्यही भएर अबको अवस्थामा अब यहाँ गुड गुड गुड, यहाँ गाडी रोकियो, बिचमा ब्लक भयो। यद्यपि एकदम संयमता अपनाइरहेको, युथहरूले संयमता अपनाइरहेको देखिन्छ। तोडफोड नगर्ने भनेर भन्नुभएको छ उहाँहरूले पनि। जिल्ला ट्राफिक कार्यालय प्रहरीको उतै जाँदैछौँ एकैछिनमा, यहाँको अवस्थाको हामीले जानकारी दिन्छौँ र जिल्ला अदालतमा लग्दै गर्दाखेरिको अवस्थामा पनि यहाँ देख्न सक्नुहुनेछ। ए नमस्कार बाबु, आऊ तिमी पनि बोला एकछिन आऊ कम ल हिँड हिँड। अब फेरि यो टिम ए ओके यहाँबाट फेरि ब्लक गर्न लागिसकेको छ। No no no, यहाँ ब्लक भइसकेको अवस्था छ। अब बाटो ब्लक गर्ने तयारीमा फेरि रवि दाईका समर्थकहरूले बाटो ब्लक गरेर पनि सुनवाई भएन भने बाटो ब्लक गर्छौँ भनेर भन्नुभएको थियो। यद्यपि उहाँहरूले ब्लक गरिसक्ने अवस्था देखिएको छ र दुईटा धारमा बाँडियो। यहाँ एकापट्टि छ भने एकापट्टिबाट बाटो खुलाउने कोसिस पनि जिल्ला प्रहरी र ट्राफिक कार्यालयको रहेको देखिन्छ।
सबैजनालाई नेपालभरिको मान्छेलाई, चितवनको मान्छे यति मान्छे उठ्ने, चितवनको मान्छे यति उठ्ने जम्मा कति आउनुपर्छ चितवनको मान्छे? हामी यतिले पनि एकछिन रोक्छौँ सर।
हुँदैन हुँदैन, नआउने नआउने हुँदैन त्यसरी।
रवि कसको? रवि कसको?
के भन्नुहुन्छ अब हजुरहरूले चाहिँ जसरी यसरी अब पुलचोकतर्फ लाग्दै हुनुहुन्छ होइन, अब यता केही भन्नुहुन्छ हजुर?
रवि कसको?
केही भन्न चाहनुहुन्छ अरू?
मेरो भनाइ यही छ कि रवि लामिछानेज्यूलाई बाहिर निकाल्न पर्यो, अनि निष्पक्ष छानबिन हुनु पर्यो।
हजुर
पुलिस प्रशासनबाट दबाउ हुन भएन।
हजुर
मेरो भनाइ यही नै हो। हामी नेपाली जनताहरूको भनाइ यही नै हो।
हजुर हजुर हजुर, कहाँबाट आउनु भएको?
म यहीँको हो।
चितवनकै हुनुहुन्छ होइन? हजुर, अब तपाईँहरू पुलचोकतर्फ लाग्दै हुनुहुन्छ? हजुर, ए ठिक छ। अब यो पुलचोकतर्फ लाग्दै गरेको भिड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्तव्यस्त देखिएको छ बाटो चाहिँ यो तीन धारमा बाँडिरहेको जस्तो, जस्तै एकपट्टि यतापट्टि देख्न सक्नुहुन्छ, एकपट्टि यतापट्टि एउटा टिम छ भने अर्कोपट्टि गएर फेरि बाटो पुरै नै ब्लक गरिराख्नु भएको छ। हेर्नुहोस् त। ओके, ल अब बाटो पुरै ब्लक, अहिले ब्लक भइसकेको अवस्था छ। बाटो ब्लक गर्न लाग्नु भएको छ। यद्यपि प्रहरीको तर्फबाट बाटो खुलाउने कोसिस पनि गरिराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, हामी निरन्तर लाइभमा छौँ, तपाईँहरूले लाइभ हेरिराख्नु भएको छ हामीलाई। यहाँ दुई पक्ष, एकपट्टि समर्थक पक्ष रहेको छ भने प्रहरीले बाटो खुलाउने कोसिस गरिराख्नु भएको छ प्रहरीको तर्फबाट, र बाटो अहिले खुलिसकेको छ र बाटो एकदमै हम्मे हम्मे भइरहेको अवस्था छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको अवस्था। तपाईँहरूले यसलाई धेरै यो लाइभ चाहिँ मन परेन कसैको, कोही पनि कसैको पनि पक्षमा छैनौँ हामी। हामीले अस्ति पनि हामीले निरन्तर हामीले देखाएका थियौँ, जस्तो देखेका छौँ त्यस्तै देखाएका थियौँ र आज पनि हामीले यहाँको जस्तो अवस्था छ त्यस्तै। ओहो ल हेर्नुहोस्, अब यहाँको अवस्था एकदमै, अब यहाँको अवस्था यस्तो देखिएको छ, किनकि बाटोमा यहाँबाट हेर्न सक्नुहुनेछ यस्तो अवस्था देखिएको छ। ओ my God. र यो अवस्था देखिन सकिन्छ, बाटो खुलाउने कोसिस प्रहरीको तर्फबाट छ र यहाँ बाटो ब्लक भइरहेको थियो र बाटो खोल्नका लागि भनेर प्रहरीको तर्फबाट आग्रह थियो र अहिलेको अवस्थामा प्रहरीले बाटो खुलाउने कोसिस पनि गरिरहेको थियो र केही समर्थकहरूले पनि पक्राउ पर्नु भएको छ। पक्राउ भन्दा पनि समर्थकहरूलाई लगिएको अवस्था छ। यहाँ बाटो दुई पक्ष नै बाटोहरू चाहिँ ब्लक भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। एकदम अन्यलग्रस्त अवस्था देखिएको छ र यसरी
को खालको मान्छे छ यार।
र यहाँको अवस्था अहिले चाहिँ तनावग्रस्त अवस्था रहेको छ।
नाराबाजीहरू भइरहेको थियो। संयमता अपनाउनका लागि आग्रह पनि गरिएको थियो।
सर्वसाधारणको लागि पुलिसले ज्यादती गरेको छ, त्यो सबै
ठिक छ, यहाँ जे देखिएको छ सबै कुरा भिडियोमा।
धरपकड गरेर घाँटी अठाएर निचोरेर लगेको छ सिआइडीले, निचोरेर लगेर गाडीमा हालेको छ घाँटी निचोरेर।
हजुर, हामीले देखाएका छौँ, जस्तो देखेका छौँ हामीले त्यही नै देखाएका छौँ। हजुर हजुर हजुर, हामी साइडमा लागौँ, साइडमा लागौँ न, साइडमा लागेर बोलौँ हामी।
त्यसो गर्न पाइँदैन हेर्नु।
ठिक छ।
त्यसो गर्न पाइँदैन त, सर्वसाधारणलाई केही नबोल, जनताको निम्ति बोलेको हो नि त, एउटा व्यक्तिको निम्ति बोलेको होइन नि त। यो
तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्वसाधारणको फेरि पनि आक्रोश देख्न सकिन्छ। बाटो यो तपाईँले सेतो घेरा देखिराख्नु भएको छ, त्यो घेरा ब्लक गरेको अवस्थामा प्रहरीको तर्फबाट समर्थकहरूलाई बाटो खुलाउनका लागि आग्रह पनि गरिएको थियो। यसै बिचमा चाहिँ धरपकड भएको हो। हामीले यसरी भन्दाखेरि सायद ठिक होला। र अब यो अवस्थामा अब के हुन्छ भन्ने कुरा पनि देखिएको छ। प्रहरी उच्च सतर्कता देखाइरहेको छ। प्रहरीले चाहिँ यति बेला हाम्रा समर्थकहरूलाई चाहिँ किन धरपकड गरियो भनेर सोध्नु भएको छ उहाँहरूले। उहाँ डिएसपी साहब हुनुहुन्छ होइन, उहाँले चाहिँ अलिक पछाडि जोइन भएँ भनेर भन्नुभएको छ। त्यसै गरी उहाँहरूले ठिक छ।
त्यसरी घिसारेर घाटबाट भाग्न पाइन्छ? मान्छेलाई लिएर जानुभयो, म बाटोबाट झरेर गाडीबाट त्यो मान्छे त बोलेको पनि छैन, एक शब्द पनि बोलेको छैन। देख्यो कि नदेख्यो नि बुढालाई उहाँले घिसारेर लानु पाइन्छ?
कतिले त किन हो भनेर सोधेको बेलामा उठाएको छ कि यिनीहरूले त।
होइन, बोल्नेलाई लगेको छैन, नबोल्नेलाई होइन, सोझो मान्छेलाई घुसारेर लानु
बोल्ने नबोली सरासरी हिँडेको मान्छेलाई घोकर्दै लानु भएको छ के?
ए
पाइन्छ त्यतिकै। पनि हेर्नु, हजुरहरूले पनि सरकारी जागिर खाउन्जेल मात्रै भोलि पनि हजुरहरू हामी जस्तै सर्वसाधारण
किन
उहाँ इन्सपेक्टर साहब हुनुहुन्छ।
कस्तो के हुनेवाला छैन?
ल
भोलि
म्याम, यहाँ फेरि सर्वसाधारणलाई गाडीबाट झर्दै गरेको व्यक्तिलाई पनि धरपकड गरियो भन्ने उहाँहरूले चाहिँ गुनासो भइरहेको अवस्था छ।
समातेर तान्दै थिएँ त्यो दाइलाई, मलाई यस्तो घट्दै बेला त्यो दाइले समातेर गाडीबाट पुरा निचारेर हालेका।
ए ए ए ए तपाईँले देख्नु भएको थियो? ठिक छ, ए ठिक छ, ठिक छ।
मैले त्यो दाइलाई अझ तानिरहेको छु क्या गल्तीबाट, किन लग्यो दाइ भर्खर झरेको दाइलाई किन लग्यो तानिरहेको छु।
अब यहाँ गुनासो आक्रोश सबै छ, मिक्स छ। अब यो अवस्थामा सर्वसाधारण झर्दै गरेको
हुँदै ल ठिकै छ, तोडफोड गऱ्यो भनेर एउटा कारवाहीको लागि पनि हुन्थ्यो, केही भएको छैन। लन्डार बोलिरहेछन् त्यत्तिकै।
ठिक छ।
हिँडेर आइरहेको थियो, तपाईँले त्यसरी घिसारेर हाल्यो, तपाईँलाई घिसारेर हाल्दा दुख्छ दुख्दैन? घिसारेर कसरी हाल्न पाइन्छ त्यसै? ऊ त बहिनी हो अझ, त्यसरी घिसारेबाट त नि।
यहाँ प्रहरीहरूलाई क्वेसनमाथि क्वेसन सोधिरहेको अवस्था छ। सर्वसाधारणलाई चाहिँ चित्त नबुझेको भनेर उहाँहरूले चाहिँ आक्रोश पोखिराख्नु भएको अवस्था देखिन्छ।
दुईटा भाइ दाइहरूलाई अहिले
प्रहरीहरू चाहिँ अहिले यति बेला प्रहरीहरूले अब हुलमुलमा त्यस्तो भयो पनि भनिराख्नु भएको अवस्था छ। र सर्वसाधारणलाई किन धरपकड गरेर गाडीमा राखियो, पुलिसको भ्यानमा राखियो भन्ने कुरा त्यसरी चाहिँ उहाँहरूको तर्फबाट आक्रोश पनि छ।
यसरी लतारेर उठेको छ गाडीमा फुट्टो मान्छे।
तपाईँहरूले यसलाई जति धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बाटो लगभग फेरि पनि ब्लक हुने अवस्था छ। बाटो फेरि पनि लगभग अब यो भिडले ब्लक गर्दैछ।
सबैलाई सोधपुछको लागि हामीले लाँदैछौँ भनेर
ठिक छ, म थोरै अगाडि बढ्दैछु। यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ होइन, धेरैभन्दा धेरैले हेरिराख्नु भएको छ। हामीलाई लगभग 2000 भन्दा बढी हामीसँग प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ। 2000 भन्दा बढीले अघि पनि सेयर गरिसक्नु भएको थियो होइन। तपाईँहरूको तर्फबाट केही पनि प्रश्न सोध्नु छ भने कृपया तपाईँहरूले डिरेक्टली प्रश्न सोध्न सक्नुहुनेछ। यहाँको अवस्थाको बारेमा हामीले जानकारी दिनेछौँ। जस्तो देख्छौँ त्यस्तै नै देखाएका छौँ।
यसलाई एक्जाजरेट गरेर देखाउने कति पनि छैन। उहाँहरू रवि लामिछाने दाईको समर्थकहरू हुनुहुन्छ। प्राय एकदमै आक्रोशपूर्ण वातावरण देखिएको थियो अलिकति अगाडि र केही संयमित पनि हुन खोजिरहेको अवस्था पनि देखिन्छ। प्रहरीले आफ्नो तर्फबाट हामीले हाम्रो कर्तव्य पालना गरेका छौँ भनेर भन्नुभएको छ उहाँहरूले पनि, र त्यसै गरी सर्वसाधारणले पनि रवि दाईलाई निर्दोष हुनुहुन्छ भन्ने तरिकाको तर्कहरू उहाँहरूले के भन्दै हुनुहुन्छ फेरि पनि म जोडिन्छु तपाईँहरूसँग। अब म जिल्ला प्रहरी कार्यालयतर्फ लाग्दैछु। यो दुईतर्फी बाटो तपाईँले हेर्नुहोस्, यतापट्टिबाट अब लगभग लगभग बाटो खुलिरहेको छ। यो बाटो देख्न सक्नुहुन्छ, बाटो खुलाइरहेको पनि छ प्रहरीले आफ्नो तर्फबाट। र एकापट्टिबाट जानु पर्यो है, यहाँभन्दा उतातिर जानु ठिक होला के हो। ल जाऊँ, लगिसक्नु। आमा ल, अब प्रहरीले जानकारी दिएअनुसार प्रहरी कार्यालयभित्रै हुनुहुन्छ अहिले हाम्रा रवि दाई चाहिँ। अब समर्थकहरूको टिम चाहिँ अब जिल्ला प्रहरी कार्यालयतर्फ फेरि पनि लाग्दैछ। अब यहाँबाट एकैछिन बाटोमा थोरै मात्रै प्रब्लम त देखियो होइन, यद्यपि अब चाहिँ फेरि जिल्ला प्रहरी कार्यालयतर्फ लाग्ने तयारीमा समर्थकहरूको भिड फेरि जिल्ला प्रहरी कार्यालयतर्फ लागेको छ। जे होस् उहाँहरूले हाम्रो कुरा पनि सुनिदिनु भएको छ। यहाँ बाटो ब्लक गरेर खासै उपलब्धि नहोला र जिल्ला प्रहरी कार्यालयको अगाडिबाट नै शान्तपूर्वक एकदम संयमित भएर अगाडि बढ्दा सही होला भन्ने हाम्रो पनि सजेसन थियो र उहाँहरूले संयमता अपनाउने कोसिस पनि गरिराख्नु भएको छ। यद्यपि बिचमा थोरै धरपकड भए त्यति हुँदाहुँदैको अवस्थामा पनि संयमित चाहिँ भइरहेको देखिन्छ। रवि दाईको समर्थकहरूको तर्फबाट देख्न सक्नुहुनेछ उहाँहरूले अब त फेरि पनि गाडीबाट झरेर पनि अहिले आम सर्वसाधारण आम जनताहरू बोलिरहेको देखिन्छ। अब महिला दिदीबहिनीहरू पनि रविको पक्षमा साँच्ची गाडीबाट झरेर पनि रवि दाईको पक्षमा बोलिराख्नु भएको देखिन्छ। अब यो अवस्था
पुलिस केटीलाई अहिले लट्ठीलाई हामीले उहाँले
पुलिस भनेको अपराधी लुकाउने हो।
लुकाएर बुढा स्वास्नी मर्दाखेरि किन नमस्कार गरे?
एकदमै गम्भीर आरोप पनि लगाउनु भएको छ हाम्रा रवि दाईका समर्थकहरूले। यद्यपि प्रहरीले आफ्नो तर्फबाट छानबिन गरिरहेको छ। हामीले यति मात्रै भन्न जरुरी देख्छौँ कि हामीले धेरै कुरा गरिराख्नुभन्दा पनि यहाँको आक्रोश हो रवि दाईप्रति। ओके, गुड गुड। उहाँहरूले सडकमा उत्रिनका लागि आग्रह पनि गरिराख्नु भएको छ। यति बेला हामी जिल्ला प्रहरी कार्यालयतर्फ लाग्ने तयारीमा छौँ र यो भिड तपाईँहरूले देखि नै राख्नु भएको छ। कहाँबाट आउनु भएको हजुर?
म यहीँ बाह्रगढीबाट हो।
बाह्रघरेबाट आउनु भएको, रवि दाईको समर्थक बनेर होइन?
म टाउन सबैबाट एकदमै समर्थन।
के भन्नुहुन्छ यसबारे तपाईँले?
यो सबै झुटो आरोप जस्तो लाग्छ मलाई होइन। एउटा भिडियोको आधारमा रवि दाईलाई समाउनु भनेको एकदम झुटो हो।
तर रवि दाईले त आफैले पनि भनिराख्नु भएको छ, मैले प्रहरीलाई सघाउनुपर्छ, अनुसन्धानको लागि लिएर गएको हो, टेन्सन नलिनुहोस्।
होइन हो, प्रहरीले त सघाउनु पऱ्यो नि। रवि दाई अहिले सघाउँदिनँ भनेर लुकेर बस्नु त उहाँलाई सिधै गलत भन्छ नि त।
हो हो हो, हजुर, अह
जबकि एउटा भिडियोको आधारमा उहाँलाई समाएर लिएर आएको छ। अज्ञात अब के भन्छ, अब जबरजस्ती रूपमा भनौँ न, कसैलाई थाहा दिइकन, कसैलाई भेट्न नदिकन यसरी ल्याउनु भनेको त एउटा किडन्याप तरिकाले ल्याएको हो नि त होइन।
हजुर, अह अह हजुर,
ती आफ्नो मान्छेलाई भेट्न दिएको भए हुन्थ्यो, आफ्नो वकिललाई भेट्न दिएको भए हुन्थ्यो।
हजुर,
उहाँले त आफ्नो गल्ती हो भने स्वीकार्नुहुन्छ इजिली होइन।
अह एक्ज्याक्टली,
यदि गल्ती नै छैन भने त उहाँले सहयोग गरेर भए पनि आफू सही छु, निष्पक्ष छु, मैले त्यो गलत गरेको छैन त भन्नुहुन्छ नि त।
अह छैन, हजुर हजुर हजुर,
तर यसको लागि त उहाँ लुकेर बस्नु त भएन, समर्थन त गर्नै पर्यो, सहयोग त गर्नै पर्यो होइन र।
भएन, पर्यो, हजुर, अह हजुर हजुर, हस्, thank you, हजुर, अँ
तर जसमा रवि दाई गलत हुनुहुन्न र हामी छौँ, साथ दिन्छौँ, सपोर्ट गर्छौँ, मर्जी दमदङ्ग सहयोग गर्छौँ, सपोर्ट गर्छौँ।
हस्। उहाँ रवि दाईको समर्थक हुनुहुन्थ्यो। महिला दिदीबहिनीहरू पनि देख्न सक्नुहुन्छ, एकदमै आक्रोशपूर्ण वातावरण देख्न सक्नुहुन्छ तपाईँले। यति बेला उहाँको लगभग पनि यहीँको वातावरण देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी जिल्ला प्रहरी कार्यालयतर्फ अहिले लागिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयतर्फ रविका समर्थकहरू अगाडि बढ्दै हुनुहुन्छ। अहिले यति बेला घाम लागिरहेको छ, पानी परिरहेको थियो, त्यो पानीको बीचबाट पनि रवि दाईका समर्थकहरूले।